नमस्ते, म तारकेश्वर नगरपालिकाको नगर प्रमुखको हैसियतले नगरवासीहरूमा म अपिल गर्दछु। तपाईँ नगरवासी तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा र विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि तारकेश्वर नगरपालिकाले हाल भएका कामहरूको फेरिस्ता हाम्रो वेबसाइटमा राखेर त्यसलाई देखाइरहेका छौँ। त्यसमा यहाँहरूको सुझाव र सल्लाहहरूको पनि अपेक्षा गरेका छौँ। र अर्को, अब अहिले तत्कालै यो नगरपालिकाले गरेका केही कुराहरूको म फेरिस्ता राख्छु। हिजो विगतदेखिको नगरपालिकाले कोभिड सम्बन्धी गरेका क्रियाकलापको टोटल्ली म गइनँ, त्यसमा हाम्रो चाहिँ यता नगरपालिकाको ऊबाट चाहिँ वेबसाइटबाट लिइदिन यहाँ मित्रहरूलाई अनुरोध गर्छु। र तत्काल नगरपालिकाले प्रत्येक वडामा विभिन्न चाहिँ के अरे विपद व्यवस्थापन स्वास्थ्य कर्मचारीहरूलाई नियमित बिहान 8 बजेदेखि आवश्यकता पर्दा बिहान 8 बजेदेखि 5 बजेसम्म रुटिन बनाएर र स्वास्थ्यमा हेल्प डेस्क खडा गरेर स्वास्थ्य परीक्षणको लागि प्रत्येक जनतालाई सुविधा दिएका छौँ। र अर्को कुरा, स्वास्थ्य चौकीमा आवश्यक पर्ने पर्याप्त दबाईहरूको व्यवस्थापन गरेका छौँ। र त्यसपछि त्यसले चाहिँ रोगी त्यस्ता बाहिरबाट आएका व्यक्तिहरूको पहिचान गर्न सक्ने स्थिति बनाएर त्यो सम्बन्धित निकायमा रिफर र सपोर्ट गर्नको लागि, खबर गर्नको लागि व्यवस्थापन गरेका छौँ। र त्यसको साथसाथै प्रत्येक वडामा अहिले चाहिँ जनताको भावना अनुसार ब्याक्टेरियाहरू मास्नको लागि प्रत्येक वडामा रुटिन बनाएर हामीले स्प्रेहरू गर्ने काम गरिरहेका छौँ। र सुरक्षाको दृष्टिकोणले प्रहरी के अरे निकुञ्जका आर्मी र सशस्त्र प्रहरी बलसँग पनि समन्वय गर्दै यहाँ सुरक्षाको व्यवस्थालाई कसरी अगाडि बढाउने र क्वारेन्टाइनको लागि चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिडो साहबहरूको पनि समन्वय गर्दै हामी अगाडि बढिरहेछौँ। त्यसको लागि चाहिँ साङ्लाको पिएससी हस्पिटलमा तत्कालै हामीले 20 देखि 25 बेडको क्वारेन्टाइनको व्यवस्थापन गर्न लागिरहेछौँ। त्यसको साथसाथै सम्बन्धित वडाहरूमा प्रत्येक वडामा क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि सम्बन्धित अध्ययन पनि गरिरहेछौँ। र त्यो सँगसँगै आर्मी हामीले अलि ढिला किन गर्यो भनेर पनि क्वेसन आइरहेछ। हामी आर्मीको क्याम्पसम्म चाहिँ अहिले मुर्खु गेटभन्दा माथि साना गाउँ जाने बाटोमा आर्मीले त्यहाँ चाहिँ क्याम्प खडा गरेको छ। त्यस्तो पऱ्यो भने हामीसँग क्याम्प छ भनेर आर्मीले हामीलाई जानकारी दिए हुनाले नै हामीले त्यसलाई व्यवस्थापन गर्नलाई अलिकति सिस्टमले जानको लागि चाहिँ अलिकति केही पछि परेको हुनाले जनमासमा केही पनि गरेन कि भन्ने मानसिकताबाट पछाडि हट्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। अर्को, हामीले एम्बुलेन्सको चाहिँ अहिले बिरामीलाई अति आवश्यक कुराहरूमा एम्बुलेन्सको सेवा सुविधा दिइरहेछौँ। प्रत्येक बिरामीलाई हस्पिटल लैदिने त्यसलाई सेवा सुविधाहरूको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यो 24 घन्टा हाम्रो एम्बुलेन्सको व्यवस्था छ। र अर्को तत्कालै अहिले आइरहेको सुरक्षाको दृष्टिकोणले अलिकति हाम्रो सुरक्षाको दृष्टिकोण लगायत यो कोभिड मुभमेन्टको दृष्टिकोणलाई रोक्नको लागि चाहिँ हामीले बोर्डर साइडहरूमा अलिकति बढी टाइट गर्ने, नगर प्रहरीहरू चलाउने, बालाजु प्रहरी वृत्तसम्म यहाँका के अरे पुलिस वृत्तहरूसँग समन्वय गर्दै अगाडि बढाउने काम गरेका छौँ। तर त्यो पर्याप्त मात्रामा भइरहेको छैन। के अरे अब 16सम्म जोडेको पारी गएर सामान किनी फेरि वारी आएर बस्ने, वारी आएर फेरि पारी जाने र उता गङ्गोपट्टि त्यस्तै। तर ती साना साना नाकाहरूलाई चाहिँ त्यति व्यवस्थापन गर्न सकेका छैनौँ। तर हामीले नेपालटार, सेसमती, मुर्खु गेट र यो त्रिशुली जाने बाटोहरू, यो साङ्लाका यी ठाउँहरूलाई चाहिँ विशेष निगरानी राख्नुपर्छ भनेर आर्मीसँग समन्वय गरेर चेक जाँचको सिस्टमहरू बनाएका छौँ। यसरी अगाडि बढेका छौँ। त्यसको सँगसँगै अहिले आइरहेको चाहिँ के छ भने अब रोजीरोटीका रूपमा दैनिक कामदार गरेर काम गर्ने कामदारहरूको बारेमा कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा हामी 2-3 दिन भयो त्यो छलफलको विषयहरूमा बसिरहेको। हामीसँग चाहिँ त्यसलाई गर्नको लागि चाहिँ टिआर बनाउँदैछौँ। हामी कस्तो खालको चाहिँ त्यस्ता खालका व्यक्तिलाई टिआर पहिचान गरेर दिने भनेर त्यसको लागि नगरपालिकाले प्रदेश सरकारले पनि केही सहयोग गर्ने भन्ने कुरामा सुन्नमा आछ। सायद आज मन्त्री परिषदको मिटिङ थियो, त्यहाँबाट पनि केही सहयोग हुने भन्ने आछ। हामीले नगरपालिकाले पनि त्यसलाई व्यवस्थापन गर्दै ओडाबाट हाम्रो चाहिँ स्प्रे छर्ने ओडाबाट, स्वास्थ्य चौकी ओडाबाट, अनिखेर अन्य चाहिँ राहतका प्याकेज पनि ओडाबाट, डाटाहरू सङ्कलन पनि ओडाबाट गरे र नगरपालिका चाहिँ त्यो फरक हो कि भन्ने मानसिकताबाट हटिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यो नगरपालिकाको सिङ्गो सबै वडा नगरपालिका एउटै ढिको भएर हामी काम गरिरहेछौँ, अगाडि बढिरहेछौँ। र त्यो राहत प्याकेजलाई चाहिँ जान टिआर बनाएर अब हामीले त्यो गरिब जसले दैनिक रोजीरोटी गर्नुपर्ने त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर हामी भोलि पर्सितिर त्यसलाई फाइनल गर्छौँ र एउटा व्यवस्थापन गर्छौँ। र नेपाल सरकारले पनि अहिले के गरिरहेछ भने राहतको लागि चाहिँ आर्मी सशस्त्र प्रहरीहरूले पनि दाल चामल नुन त्यसलाई बिक्री वितरण गर्नको लागि चाहिँ प्रत्येक वडामा एकवटा चाहिँ हामीले पसलहरूलाई चाहिँ किटानी गर्ने र त्यो पसलको मार्फत बिक्री वितरण गर्ने व्यवस्थापन गर्नको लागि पनि समन्वय गरिरहेछौँ। त्यसरी अगाडि बढिरहेछौँ। अर्को नेपाल सरकारको आह्वानलाई नगरपालिकाको सँगसँगै म के स्मरण गर्न चाहन्छु भने अहिले कुनै पनि विदेशीहरू आइसकेपछि, विदेश बसेको मान्छे आइसकेको भने कमसे एउटा 3 महिनासम्मको विदेश बसेको मान्छेहरू आएको छन् भने, 3 महिना अगाडि आएछन् भने पनि के अरे टेम्परेचर टेस्ट गर्न, ब्लड टेस्ट गर्नलाई, आफ्नो यो कोभिड-19 जोगिनको लागि टेस्ट गर्नको लागि चाहिँ आह्वान गरिरहेको छ। त्यहाँले अहिलेको घटनाहरूमा चाहिँ के छ भने बाहिरबाट आएको मान्छेहरूमा लगत खडा गर्दाखेरि पनि एउटा भ्रम के खडा भइरहेछ भने बाहिरबाट आएपछि हेर्ने दृष्टिकोण फरक हुने, व्यवहारमा दृष्टिकोण फरक हुने र उसलाई चाहिँ अलिकति बढी इरिटेट बनाए जस्तो भएर ऊ चाहिँ साइकोलोजी रूपमा पनि बिरामी भएको जस्तो पाइरहेछन्। त्यसलाई उहाँहरू नआत्तिकन आफ्नै घरमा क्वारेन्टाइन गरेर बस्ने र केही पर्दाखेरि त्यसको टेस्ट आफूलाई शङ्का लाग्दाखेरि टेस्ट गर्नको लागि सम्बन्धित के अरे स्वास्थ्य शाखामा जाने, सम्बन्धित स्वास्थ्य ठाउँमा जाने, त्यसको लागि नगरपालिकाको तर्फबाट के हेल्प गर्नुपर्छ हामी हेल्प गर्न तयार छौँ। र अर्को कुरा चाहिँ यो खाद्यको कुराहरू, अन्य कुराहरूमा चाहिँ विभिन्न खालका चाहिँ कामहरूमा चाहिँ के होला भन्ने कुरा नगरपालिकाको तर्फबाट यहाँ कुनै नागरिकहरूले भोकै मर्न पर्दैन। उपचारको सिलसिलामा यहाँको औषधिहरूको बारेमा कुनै चाहिँ चिन्ता गर्नु पर्दैन। उहाँहरूलाई सम्बन्धित निकायसँग पुर्याउनको लागि चाहिँ एम्बुलेन्स र त्यो खालको व्यवस्थापन गरिदिएको छौँ हामीले। र नगरपालिकाका सम्पूर्ण जनताहरूले यो अहिले कोभिड-19 बच्नको लागि सबभन्दा राम्रो काम भनेको लकडाउनै हो। सरकारले त्यो खालको आह्वानलाई यहाँले पनि सबैले सपोर्ट गरिदिनुहोस् र यसको लागि सबै प्रहरी, सबै चाहिँ जनप्रतिनिधि, सबै स्वास्थ्यकर्मी मात्रैले भएन, यसको लागि चाहिँ जनता टोल टोलमै पनि यस्ता खालका समितिहरू बन्दै एउटा चाहिँ समूह बन्दै त्यस्ता क्रियाकलाप नगर्नको लागि जनमानसबाट पनि त्यसलाई अलिकति आफ्नो टोल छिमेकमा व्यवस्थापन गर्नको लागि चाहिँ अलि आग्रह र अनुरोध पनि गर्छु, म त्यसलाई अनुरोध गर्छु। सामान्य रुवाखोकी लाएर ज्वरो आउँदाखेरि पनि नआत्तिकन त्यसलाई एक ढङ्गले चाहिँ चेक गर्ने कामहरूमा चाहिँ लाग्दिनु भयो भने तपाईँहरूको आफ्नै भविष्य, आफ्नै बालबच्चाको भविष्य, आफ्नै टोल छिमेकको भविष्य, समाजको भविष्यमा राम्रो हुन्छ र यहाँहरूको लागि पनि हित हुन्छ। यसमा चाहिँ अन्य कुराहरूबाट नआत्तिकन कसैले चाहिँ त्यहाँ इरिटेट गरायो भने नसोचिकन अगाडि बढिदिनु हुन अनुरोध पनि गर्दछु। म तारकेश्वर नगरपालिकाको नगर प्रमुखको हैसियतले नगरवासीहरूमा म अपिल गर्दछु, तपाईँ नगरवासी तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा तारकेश्वर नगरपालिकाको तर्फबाट हार्दिक अनुरोधका साथ आह्वान गरिन्छ कि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस बचाउन हामी सबै सचेत र सजग भई आए तापनि केही व्यक्तिहरू बाहिर हिँडडुल तथा जमघट भइरहेको पाइएकोले उक्त महामारीबाट बच्न र बचाउनको लागि तारकेश्वर नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई आफ्नो घर कोठामा बसी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र अत्यावश्यक सामानहरू खरिद तथा किन्दा ती सामानहरूमा एउटा दूरीमा बसेर खरिद गर्ने र एकैचोटि भिडभाड नगरिदिन हुन पनि अनुरोध गर्दछौँ। विदेशबाट आएका व्यक्तिहरूलाई सम्बन्धित वडा र सम्बन्धित वडा स्वास्थ्य चौकीमा आफ्नो रिपोर्ट तथा टिपाई त्यसलाई घरमा होम क्वारेन्टाइनमा बसी सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।